सिपमेला गरियो। नमस्कार।
रोजगारी र आयवृद्धि काठमाडौँको समृद्धि सिप मेला 2081 काठमाडौँ महानगरपालिकाले गरेको यो टुँडिखेलको सिप मेला 2081 अवलोकन गर्न श्रम मन्त्री डोलप्रसाद अर्यालज्यू भर्खरै आउनुभएको छ। दर्शकबिन, प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ।
धेरै लामो भए पनि होइन, त्यो जुन 3 महिना कोर्सहरू भन्ने देखिन्छ नि मार्केटमा, त्यसलाई चाहिँ हामीले स्पेसिफिक जो जो चाहिँ हामीलाई रिक्वायरमेन्ट छ त्यसलाई मात्रै हामी टुक्राएर स्पेसिफिक दिन्छौँ, तर पर्फेक्ट त्यसलाई स्पेसिफिक स्किललाई पर्फेक्ट बनाएर चाहिँ मार्केटमा सेल हुन सक्ने हिसाबले चाहिँ
हाम्रो बजारमा अहिले माग भनेको धेरै जस्तो कुर्ता सुरुवाल र पेटीकोटहरू नै हुन्छ नि त, अनि त्यही भएर चाहिँ नि अनि त्यसलाई नै हामीले फोकस गरेर चाहिँ हामीले सिकाएको।
उहाँहरूले जस्तो अहिले गरिरहनु भएकोमा एकदम छिटो सिक्नेहरू नि हुनुहुन्छ होला नि?
हुनुहुन्छ, होइन, नलाग्ने पनि हुनुहुन्छ।
15 दिनै नलाग्ने
अनि उहाँहरूले जानिसकेकोले चाहिँ नि फेरि नजानेकोलाई पनि सिकाउनुहुन्छ उहाँहरूले।
के पिलाउने त हामीलाई?
यो पनि हाम्रो 15 डेजको कोर्स हो, हाम्रो सेकेन्ड सेसन छ आज।
यो त मलाई नै आउँछ नि अलिअलि, यसै भाँडो कुनबाट सुरु गर्ने होइन?
सर यहाँबाट
ए हो, हस्, thank you. जस मलाई अलिअलि आउँछ। कति दिन सिकाउनुहुन्छ? 15 दिन?
हजुर, हामीले 15 डेज सिकाउँछौँ।
कति दिन भयो उहाँहरूले सिक्नु भएको?
उहाँहरूले सिक्नु भएको आजसम्म ठ्याक्क 4 दिन भयो, स्याटरडेबाट गर्नुभएको, आज 4 दिन भयो।
विष्णु सरले
जस इन्ट्रेस्टेड हुनुहुन्छ एकदमै भित्रैदेखि।
अनि बजारमा सम्भावना पनि छ?
हजुर, एकदम सम्भावना त छ सर। बाटेन भनेपछि इभन यहाँ नेपालभित्र पनि नेपाल बाहिर पनि एकदमै सम्भावना भएकै कुरा छ।
अलिअलि यताबाट फालेर यताबाट थाप्ने गर्ने सबै प्रयास हुन्छ।
मजाले।
संक्षिप्त प्रतिक्रिया भन्दै
सक्छौँ श्रम मन्त्री डोलप्रसाद अर्यालज्यू यति बेला सिप मेला 2081 को यो हलभित्र हुनुहुन्छ, देख्न सक्छौँ।
त्यहाँमाथि यङ जेनेरेसनको लागि मैले पनि गरेको थिएँ, बिर्सेको हो। म तपाईँहरूको उमेर कति भयो? 19 25 हुन्छ। अनि सर मैले उमेर घटाइदिउँ त होइन, त्यसले कुरा होइन। ठिक छ, खुसी लाग्यो। कति दिन भयो हजुरको?
आज खासै हाम्रो 4 दिन भयो, 4 दिन भयो।
ए
एकदमै खुसी साथ अब सिकिरहनु भएको छ। म्यामहरूले हामीलाई राम्रोसँग सिकाइराख्नु भएको छ होइन। अब राम्रैसँग सिकिरहेछौँ, गर्दैछौँ।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर दोलखा हो।
यहाँ काठमाडौँ बस्नुहुन्छ।
हजुर, म यहाँ टेकुमा बस्छु। मेरो नाम उर्मिला थापा हो। अनि छैन, मैले पहिलो पटक हो यस्तो सिलाइ मार्फत यस्तो गरेको, पहिलो फर्स्ट टाइम हो मैले।
त्योभन्दा बाहिर पहिला पनि केही गर्नुहुन्थ्यो कि फर्स्ट टाइम यहाँ आएर पहिलोपटक हो? किन सिक्न मन लाग्यो?
यो एउटा आफैमा हुने चिज, यो सिप भन्नेको कुरा चाहिँ कस्तो भने हामी आफैमा हुने निर्वाह हुने चिज हो होइन। कसैको अगाडि केही गर्नुपर्ने, यो एउटा सिप भनेको एउटा राम्रो अफर हो होइन। हामी जस्ता अब कति बेरोजगारहरू, घरमा महिलाहरू बसिरहनु भएको छ, उहाँहरूको लागि भनेको यो एउटा सिप पनि हो होइन। जस्तै स्टुडेन्ट स्कुलबाट भन्दा पनि यो रोजगारी, यो सिप भनेको चाहिँ हामीले एकदमै जहाँ गएर पनि गर्न सक्छौँ क्या। जुन अब हामीले पाएका छौँ होइन, बालेन शाहले हजुरहरूले हामीलाई गरिदिनु भएको छ, यो हाम्रो लागि एकदमै बेस्ट छ।
हस् हस्, thank you.
हस्, धन्यवाद।
हस् हस्, thank you, thank you हजुर। शुभकामना छ सबैजनालाई। एक दिनभन्दा नि एक दिन छिटोभन्दा छिटो सिक्नु होला, छिटो रोजगार पाउनु होला। उहाँले सिक्नुभयो भने तुरुन्तै कहीँ काम पाउनुहुन्छ कि आफै नै स्वरोजगार बन्नु पऱ्यो कि कामै पनि पाउनुहुन्छ?
हामीले चाहिँ अहिले यो 15 दिनको कोर्स चाहिँ त्यही अनुसारले अहिले मार्केटमा के चाहिँ एकदम जरुरी छ, उनीहरू चाँडै मार्केटमा जान कसरी सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले विचार गरेर हामीले उहाँहरूलाई चाहिँ अहिले मार्केटमा जस्तै कि अब हामीले अहिले एकदमै बढी समस्या आउने भनेको डिस्प्ले फुटेर मोबाइलका प्रब्लमहरू आउँछन्, ब्याट्री चेन्ज गर्ने प्रब्लमहरू आउँछन्, अनि यो हाम्रो चार्जिङको समस्या आउँछ। त्यही भएर हामीले 15 दिनमा ब्रिफमा धेरै जान त सक्दैनौँ, तर प्र्याक्टिकल्ली यो तिनवटा कुरामा उहाँहरूलाई हामीले अलिक पोख्त बनाउन सक्यो भने उहाँहरू मार्केटमा सजिलैले जान सकिन्छ।
तपाईँले यो कतिजना सिकाउने प्लान छ टोटल? हजुरको
टोटल अब हाम्रो महानगरपालिकासँग भएको कुरा अनुसारले चाहिँ 120 जना छ, 15-15 जना
हाम्रो 120 जनाको छ
ताम्राकार हाउसमा 10 जना जतिले जागिर पाउँछ?
मजाले पाउँछ सर, अझ बढी नै छ,
सर। यस्तो गरेको छ क्या सर।
शुभकामना छ है तपाईँहरू सबैजनालाई।
डिमान्ड भइसक्यो सर।
अब यो चाहिँ हामी आफै स्वरोजगार पनि बन्न सकिन्छ नि, सानो सानो लगानीबाट होइन, ठुलो लगानी पनि चाहिएन, सानो कोठा लिएर होइन। फेरि यो बिजनेस भनेको कुरा चाहिँ तपाईँको जहिले पनि अब नाम चाहिँ नलिउँ, एकदम ठुला बिजनेस हाउसलाई मात्रै हेर्ने गरिन्छ क्या। सुरुवात चाहिँ सानोबाट गर्ने हो होइन। 1 लाख रुपियाँबाट सुरु गर्यो, 50,000बाट सुरु गर्यो भने बिस्तारै त्यही मान्छे चाहिँ भोलि चाहिँ मोबाइलको इम्पोर्टर पनि बन्न सक्छ नि। त्यही भएर आफैले जानेर सिक्दै गयो भने जागिर पाइएन भने पनि नआत्तिकन अझ अहिले त आफ्नै गाउँमा गएर, हामी त गाउँकै मान्छे त हो नि सबैजना, आफ्नै एरियामा गएर सानो मोबाइल पसल खोलेर बस्यो भने पनि रोजगार, आफू पनि रोजगार बनियो, स्वरोजगार भइयो, अरूलाई पनि एक दुईजनालाई जागिर दिन सकिन्छ, त्यहीँ ट्रेनिङ सिकाउन सकिन्छ होइन। त्यो भएर नआत्तिनुहोस् होइन, जान्ने हो तर काम पाइएन भनेर नहतारिने भने यो चाहिँ सम्भावना एकदमै भएको क्षेत्र हो। तपाईँहरूलाई विश्वास लागेरै पक्कै सिक्न आउनु भएको त हो नि होइन।
अहिले यहाँ सिकाइको त्यो सिकाइको त्यो टपिक पनि राम्रो छ क्या सर, उहाँहरूले एकदम सजिलो छ, सानो व्यवसाय गर्न धेरै लगानी पनि चाहिँदैन, यसलाई सजिलैले रोजगार जान सकिन्छ।
हुन्छ, एकदम शुभकामना छ। ए प्लिज,
योभन्दा एडभान्स हुन्छ कि त्यो मात्र हो, त्यही ट्रेनिङ मोबाइल रिपेयरिङको एडभान्स नै हुन्छ, त्यही कुरा अलिक क्वेसन थियो सर।
यो चाहिँ अब
एडभान्स
हामीलाई सोध्नु पर्ने उहाँहरूलाई।
सहज हुन्छ नि सर, एडभान्स भयो भने अलिक सहज हुन्छ नि,
हजुर हजुर
एडभान्स
हजुर, एडभान्स कोर्स पनि हुन्छ।
एडभान्स कोर्सको कुरा गर्नुभएको हो।
पहिला चाहिँ हामीले जुन अहिलेको तपाईँको डिजाइनको कोर्सको हिसाबले गर्दा पनि पहिला जस्तो नोकिया युज गर्नुहुन्थ्यो, अहिले नोकिया त छैन नि त, त्यो अपडेटेड भइसक्यो। त्यो कोर्सलाई हटाएर अहिले आइफोन लगायतका कुराहरू छन् डिजिटल मतलब टच स्क्रिनवाला, त्यस्तो खाले कोर्सहरू राखेको छौँ। अब यसमा थप चाहिन्छ भने हामी थप पनि व्यवस्था गर्छौँ।
अलिक थप हुनु अलिक सहज हुन्छ नि सिक्नु, अलिक थोरै टाइम पनि छ त्यही भएर।
हो, अब पहिला यो सिक्नुहोस्, त्यसपछि हामी छँदैछौँ नि काठमाडौँ महानगरपालिका अगाडि छ है त।
यो चाहिँ बढी तपाईँले प्र्याक्टिकल गर्ने कुरा हो कि तपाईँले जति बढी प्र्याक्टिकल गर्न सक्नुभयो त्यो नै हुने हो।
बेसिक भयो। अनि अहिले उहाँले भन्नुभएको चाहिँ जस्तो यो समयअनुसार चाहिँ नयाँ नयाँ मोबाइल आउँदै जान्छ, मलाई हेर्नु पर्दैन ल। ए गजब ल, भनेपछि क्यापाचिनो, लाते लाते, ओके।
तपाईँहरू कति दिन भयो आज?
हाम्रो 4 डे।
फोर्थ डे हो।
के छ, सिकिन्छ जस्तो छ त।
हजुर।
त्यो अब महानगरपालिकाले सुरु गरेको यो रोजगार मेलामा तपाईँले भ्रमण गरिसक्नु भएको छ। समग्र रूपमा तपाईँको नजरबाट एउटा श्रम मन्त्रीले कस्तो नजरियाले के के देख्यो संक्षिप्तमा राखिदिनु हेमन्तज्यू।
यो एउटा महानगरपालिकाको उदाहरणीय चाहिँ एउटा प्रयास हो। त्यस कारणले म सबभन्दा पहिला त महानगरपालिका, यसमा साझेदार संस्थाहरू सबैलाई र त्योभन्दा नि महत्त्वपूर्ण कुरा जो इच्छुक भएर यो कार्यक्रममा चाहिँ सामेल हुनुभयो, केही सिक्छु भनेर उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र महानगरपालिकाले गरेका यस्ता प्रयासहरू चाहिँ हामीले म आज यहाँ आउनुभन्दा अगाडि नै भन्दै गरेको चाहिँ देशभरिका 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ, जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भनेदेखि हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यति बेला बालेन शाहको सँगसँगै महानगरपालिकाको चर्चा निकै भएको छ यो मेला सञ्चालन गरिसकेपछि। अब यो चर्चामा मात्रै चर्चा हो कि अथवा साँच्चीकै काम नै चर्चा गर्न योग्य रहेछ, तपाईँलाई के लाग्यो मन्त्रीज्यू हेरिसकेपछि?
होइन, बालेन शाहको चर्चा यो सिप मेलाले मात्रै भएको होइन। बालेन शाहको चर्चा उहाँ बालेन शाह भएर जितेर आएदेखि नै भयो। त्यसो भने त्योभन्दा अगाडि उहाँ ऱ्यापर हुनुहुन्थ्यो, त्यसैमा चर्चा थियो। त्यस कारणले बालेन शाहको चर्चा यो सिप मेलाले लिएको हो भन्ने कुरा भन्दा पनि बालेन शाह मात्रै नभएर महानगरपालिकाको एउटा ठुलो टिम, त्यसमा बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले एउटा महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ। त्यस कारणले अब उहाँको चर्चा, उहाँले राम्रो काम गर्दै जाँदाखेरि अब त्यहाँ अर्को मान्छे भए पनि चर्चा हुन्थ्यो होला, तर उहाँको कार्यकालमा चाहिँ यी उदाहरणीय कामहरू भएको हुनाले उहाँको चर्चा स्वाभाविकै हो, यसलाई हामीले स्वाभाविकै लिन सकिन्छ।
अब एउटा मात्रै छ मेरो।
हजुर हजुर
हुन्छ, जस्तै अब तपाईँले देशभरि सिप मेला आयोजना गर्छौँ भन्नुभएको छ, के त्यो सम्भव देख्नुहुन्छ? सिप मेला आयोजना गरेर रोजगारी पनि दिने कुरा सम्भव देख्नुहुन्छ देशभरि?
दुईवटा कुरा, एउटा चाहिँ यो अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको चाहिँ यो सिप मेला हो। हामीले चाहिँ श्रमादान रोजगार मेला भनेर हामीले हाम्रो त्यो कन्सेप्ट अलिक फरक हो। त्यसमा हामीले महानगरपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ। हामीले फिजिकल्ली उहाँहरूलाई बोलाएर सँगै हामी बैठकमा बसेका पनि छौँ। हामीले चाहिँ नेपालमा कति रोजगारदाता कम्पनीहरू छ र कति रोजगारीको खोजीमा नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको काम गर्न खोज्दैछौँ सातै प्रदेशमा, जसले गर्दाखेरि चाहिँ नेपालमा भएका उद्योगहरू, नेपालमा भएका कम्पनीहरू र नेपालमा रोजगारीको खोजीमा रहनुभएका नागरिकहरू बिचको चाहिँ एउटा पुलको काम चाहिँ तत्त प्रदेशमा यो संहिताको मोडल भनेको चाहिँ तपाईँको हामीले केन्द्रमा अथवा सङ्घमा एक ठाउँ गरेर पुग्दैन, त्यस कारणले हामी स्थानीय तहमा नै पुग्नुपर्ने छ। 753 स्थानीय निकायमा पुग्नु छ। त्योभन्दा अगाडि एउटा चाहिँ हामी प्रदेश स्तरबाट सुरु गरौँ भनेर रोजगार मेलाको आयोजना गरेका हौँ, जसले चाहिँ हामी डाटाबेसमा काम गर्छौँ र नेपालमा भएका उद्योग र नेपालमा रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ, र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ, नेपालमा स्वरोजगार बन्न सकिन्छ, त्यसको चाहिँ पुलको काम गर्न खोजेको हुनाले अलिकति कन्सेप्ट चाहिँ यो फरक छ।
अब यसमा
तपाईँको कति समय लाग्छ तपाईँको यो रोजगारी, यो जुन मेला आयोजना गर्दै हुनुहुन्छ देशभरि, यो सुरु हुन कति समय लाग्छ?
हामीले ज्येष्ठ 17 गतेबाट ज्येष्ठ 30 गतेसम्म यो कार्यक्रम छ। अब ठ्याक्कै सबैको सेड्युल त मलाई थाहा भयो, अहिले मैले सम्झन सक्दिनँ, तर 17 गते र 18 गते हामी कोशी प्रदेशबाट सुरु गर्दैछौँ र 29 र 30 गते ललितपुरमा आएर यसको अन्त्य हुन्छ। त्यस कारणले यो चाहिँ हरेक प्रदेशमा 2 दिनको कार्यक्रम हो र यसमा चाहिँ अब म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी हिजोदेखि लगभग यसलाई प्रचार प्रसारमा सुरु गरेका छौँ। आजै यहाँ आउनुभन्दा अगाडि पनि हामीले नेपालमा रहेका लगभग सबै यो पेसागत महासङ्घका साथीहरूलाई बोलाएर यो जानकारी गराएका छौँ, सबैजना आबद्ध भइदिनुहोस् भनेर। म महानगरपालिकाको एउटा जिम्मेवार साथीसँगै हुनुहुन्छ, उहाँलाई पनि महानगरपालिकाले अहिले गरिरहेको कार्यक्रममा मैले अघि पनि भने यो मेरो भ्रमण नै महत्त्वपूर्ण कुरा होइन। मैले यहाँ सिप सिकेका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँलाई जबमा पुर्याउनको लागि, काममा रोजगारमा पुर्याउनको लागि यो आउने रोजगार मेला जुन हामी गर्दैछौँ, यहाँबाट सिकेका साथीहरू पनि त्यहाँ चाहिँ आफू जान सक्ने ठाउँमा गइदिनु भयो भने, मैले यहाँ यसरी सिकेको छु भन्नुभयो भने त्यहाँ रोजगारदाता कम्पनीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ यो मिल्न सक्छ कि यहाँ सिकेर गएको मान्छे त्यहाँ रोजगारदाता कम्पनीसँग मिलेर चाहिँ जब पनि पाउन सकिन्छ। यो एउटा चाहिँ वातावरण महानगरपालिकाको पनि सहयोग होस् भन्ने म अपेक्षा पनि गर्दछु।
हजुर मन्त्रीलाई मैले भन्नुपर्ने, म यो क्वेसनलाई मैले रोकेँ।
7 नम्बर प्रदेशमै हजुरले सबै डाटा लिनु भएको छ कि जुन जुन कल कारखाना बन्द भएको छन् भनेर हजुरसम्म ती फाइलहरू पुगेका छन्?
यस्तो नेपालमा उद्योग मन्त्रालयमा, कम्पनी रजिस्टर कार्यालयमा थुप्रै कम्पनीहरू दर्ता भएका छन्। कति कम्पनीहरू अहिले त्यो चलिरहेका छैनन्, डाटा प्राप्त भए पनि त्यसको चाहिँ अद्यावधि कति भएको हुँदैन, हामीले त्यो हेर्दैछौँ। त्यस कारणले यो हाम्रो यसपटकको एकदम छोटो समयको प्रयास। हामीसँग बजेट पनि यो वर्ष धेरै थिएन, भएको बजेटबाट हामीले काम गर्दैछौँ। श्रम मन्त्रालयमा आफैमा खासै बजेट हुँदैन, तर हामीले यो के चाहिँ प्रयास गर्न खोजेको हो त भन्दा यस वर्ष हामीले अर्को वर्षको बजेटलाई हामीले बजेट राखिसक्यौँ र अब हामीले सातै प्रदेशको सरकारलाई बजेट राख्न अनुरोध गरेका छौँ। त्यसै गरी 753 स्थानीय निकायमा बजेट राख्न हामी अनुरोध गर्दैछौँ। यसले गर्दा चाहिँ यो एउटा सुरुवाती हो। त्यस कारणले केही समय पछाडि डाटाबेसमा हामी जान्छौँ, त्यसमा काम गरिरहेका छौँ।
हजुर, म अलिकति जोड्न चाहेँ। जस्तो अब 17 गतेदेखि हाम्रो रोजगार मेला सुरु हुँदैछ। हाम्रो पनि यो रोजगार आयवृद्धि काठमाडौँको समृद्धि भन्ने योजना अन्तर्गत सिप मेला 2081 हो। यसमा पनि हाम्रो एक महिने कार्यक्रम हो। त्यसको 2 दिनपछि तालिम सकिने बित्तिकै 2 दिनको रोजगार मेला यहाँ पनि हुँदैछ होइन। मन्त्रीलाई त्यहाँ पनि स्वागत छ। हामी पक्कै पनि अहिले 7वटै प्रदेशमा भइरहेको हुन गइरहेको रोजगार मेला र हामीले यो एक महिनापछि हाम्रो 2 दिनको रोजगार मेला होइन, जसले चाहिँ जब क्रिएट गर्न, जब स्किल लिएका मान्छेहरूसँग चाहिँ जो चाहिँ इन्डस्ट्रीसँग चाहिँ मिट गराउने, भेट गराउने चाहिँ एउटा वातावरण सिर्जना गर्ने किसिमको भइरहेको छ। त्यसलाई चाहिँ पक्कै पनि दुवै जुन तर्फबाट गरे पनि हामी हातमालो गरेर अगाडि बढ्छौँ। यो उद्देश्य एउटै हो भन्न चाहेँ मैले।
मैले उहाँले भनेको कुराले एउटा जोड्न मन लाग्यो। अब यो सिप मेला पछाडि रोजगार मेला हुँदैछ भन्ने कुरा चाहिँ मैले भर्खरै थाहा पाएको हुनाले अब हाम्रो चाहना चाहिँ सकेसम्म एउटै प्रकृतिको कार्यक्रमहरू र नजिकैको डेटमा छ भने मिलेर गर्न सकिन्छ भने मिलेर गरौँ। यो सरकारकै कार्यक्रम हो, महानगरपालिका पनि सरकार नै हो, श्रम मन्त्रालय पनि सरकार नै हो। म यहाँलाई अनुरोध गर्छु र यहाँको टिमलाई त्यो सम्भावना छ भने हामीले ललितपुरको पाटन क्याम्पसभित्र, पाटन क्याम्पसको प्राङ्गणमा तपाईँको हामी नेपाल सरकारको भएको संरचनाहरू सदुपयोग गरौँ र यो चाहिँ विद्यार्थीहरू विद्यार्थी भएर निस्किसके पछाडि रोजगारीको खोजीमा हुनुहुन्छ, त्यस कारणले ती कलेजका प्राङ्गणमा यस्ता कार्यक्रमहरू गर्न सकियो भनेदेखि अझ धेरै सूचनाहरू र विद्यार्थी जो चाहिँ त्यहाँबाट ग्रेजुएसन हुनुभएको छ उहाँले थाहा पाउनुहुन्छ भनेर पनि कलेजमा सुरु गरिएको छ। अब मिल्छ भनेदेखि हामी सँगै पनि गर्न सकिने सम्भावना छ, त्यसमा पनि एउटा बहस हामी चलाउँला।
होइन, त्यो भएन भने पनि अब त्यो निर्धारित कार्यक्रमहरू छ भने त्यसमा हामी अवश्य पनि मिलेर सहयोग, एकअर्कामा सहयोग गरेर काम गर्न सकिन्छ। धन्यवाद छ त्यसको लागि।
मन्त्रीज्यू, एउटा अन्त्यमा एउटा अन्तिम मात्र, हिजो मात्रै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नु भएको छ।
सकौँ।
उहाँ पनि एउटा व्यवसायी नै हो। कतिपयले रासपाका सभापतिले उहाँमाथि यति बेला सरकारमा भएको बेला प्रतिशोध साध्यो भनेर टिप्पणी गरिराख्नु भएको छ। तपाईँको प्रतिक्रिया के छ?
म त आज सिप मेला निरीक्षण गर्न, भ्रमण गर्न आएको, त्यस कारणले यसैमा आज म सिप मेलाको विषयवस्तुमा आएको हुनाले आज त्यतातिर मात्रै जाउँ।
विषयमा।
हजुर। त्यो फरक।